जस्तै कलौटेहरूको त अनुहार मात्रै खिच्ने।
को कलौटे? को कलौटे? कलौटे भने को?
हजुर,
को कलौटे भनेको?
अब को हुनु अब यहाँ खै त ब्रान्ड, कलौटे ब्रान्ड।
कलौटे भने को? को कलौटे भनेको?
हेलो साथीहरू, सम्पूर्णमा नमस्कार। पक्कै पनि धेरै लामो समयपछि तपाईहरुलाई मैले आज एउटा हँसाउने भिडियो लिएर आइसकेको छु र यो भिडियोलाई पुरा हेरेर हाँस्ने प्रयास गर्नुहोला है त। हुन त कतिपयलाई चाहिँ नै मेरो रिस डाहा गर्नेहरूले चाहिँ रिस उठाएरै बस्नु भएको होला, यसलाई चाहिँ कुन चाहिँ कमेन्ट हानौँ, कस्तो खालको चाहिँ नि एकदम सोचेर विचार गरेर नराम्रो कमेन्ट हानौँ भनेर सोच्नु भएको होला होइन। त्यो अर्काको लागि आफ्नो गिदी नघुमाउनुहोस् होइन, बेकार आफ्नो टाउको दुख्ने होइन, कसैको रिस डाहा नगर्नुहोस् क्या। मजाले चाहिँ अर्काको पोजिटिभ भाइब्स लिएर चाहिँ नि यसलाई पनि राम्रो होस् भन्ने सोच्नुहोस्, तपाईँलाई पनि राम्रो हुन्छ है। हाँस्नुहोस् त, हाँस्नुहोस् न यार, कति रिसाएर बस्यो क्या, हाँस्नुहोस् क्या, अब त हाँस्नुहोस् यार।
有人，
हो, यसरी हाँस्ने हो क्या। अनि तपाईँले चाहिँ च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोस्। साँच्ची अनि धेरै साथीहरूले चाहिँ नि मबाट विगत लामो समयबाट चाहिँ युट्युब च्यानलहरू खरिद्ने बिक्री गर्ने हाम्रो प्रक्रिया चाहिँ चलिरहेको छ र धेरै साथीहरूलाई चाहिँ युट्युब च्यानलहरू चाहिरहेको छ, त्यो मलाई थाहा छ। बिचमा चाहिँ युट्युब च्यानलहरू सकिएका थिए, अहिले फेरि युट्युब च्यानलहरू रेडी भएर आएका छन्। यदि तपाईँहरूलाई चाहिँ मोनिटाइज भएका च्यानल अथवा अलिकति ठुला सब्सक्राइब भएका च्यानलहरू चाहिएका छन् भने तुरन्त सम्पर्क गर्नुहोला र च्यानल लिएर जानुहोला। त्यो तपाईँहरूलाई पहिलादेखि नै थाहा छ साथीहरू। एक त मसँग च्यानल मोनिटाइज भएका च्यानलहरू लिनका लागि चाहिँ नि अर्डर गर्नुपर्ने हुन्छ पहिला नै, त्यही पनि एकदमै कम मात्रामा पाइन्छ। अहिले पनि एकदमै थोरै च्यानलहरू आएका छन्। यदि तपाईँहरूलाई चाहिन्छ भनेपछि सम्पर्क गर्नुहोला। र साथसाथै चाहिँ म के भन्न चाहन्छु भने अहिले पछिल्लो चरण चाहिँ सस्तोमा तपाईँलाई युट्युब च्यानलहरू दिन्छौँ अथवा सस्तोमा चाहिँ तपाईँको सब्सक्राइबहरू बढाउँछौँ, वाच टाइमहरू बढाउँछौँ भनेर धेरैले चाहिँ नि ठग्ने एउटा प्रवृत्ति ल्याएका छन्, ठगिरहेका छन्। त्यहाँबाट जोगिनु होला भन्न चाहन्छु, किनकि मैले विगत लामो समयबाट हामीले चाहिँ ठुल्ठुला च्यानलहरू 5-7 लाखदेखि 8-10 लाखसम्मका च्यानलहरू चाहिँ हामीले कति टाढाबाट चाहिँ नि काम गरेका छौँ, एकदमै इमान्दारपूर्वक तरिकाले काम गरेका छौँ। अब तपाईँहरूले लिएर चलाउन नजानेर बिगार्ने भत्काउने त तपाईँहरूको हातको कुरा हो होइन, तर चाहिँ जे होस् हामीबाट चाहिँ नि एकदमै अर्ग्यानिक भ्युजहरू र अर्ग्यानिक सब्सक्राइबहरू दिने गरिरहेका छौँ। एकदम सचेत भएर बस्नुहोला साथीहरू, ठुला च्यानल दिन्छौँ सस्तो मूल्यमा भनेर चाहिँ त्यस्ता भरममा नपर्नुहोला, किनकि तपाईँहरूले आफैले पनि मूल्याङ्कन गर्नुहोस्, एउटा च्यानल मोनिटाइज गर्न पैसा आउने बनाउन कति टाइम लाग्छ, कति दुःख, कति सङ्घर्ष हुन्छ। त्यसैले त्यति धेरै सङ्घर्ष गरेको च्यानलहरू मान्छेले सस्तोमा दिँदैन भन्ने कुरा बुझ्नुहोस्। यदि दिएछ भने पनि तपाईँहरूले चाहिँ ती च्यानलहरूमा तपाईँको के हुन्छ भने भ्युजहरू नजाने अथवा कुनै न कुनै केही समस्याहरू आउने च्यानलहरू तपाईँहरूलाई सस्तोमा चाहिँ दिन सक्छन् कसैले। हामीबाट चाहिँ अपडेटिङ च्यानल पाउन सक्नुहुन्छ। कति बोल्नु होइन, अब चाहिँ इन्जोय गरौँ ल। हेलो सम्पूर्णमा नमस्कार, म कपिल मगर यति बेला तपाईँहरूमाझ उपस्थित भइसकेको छु धेरै लामो समयपछि। लगभग यति बेलासम्म चाहिँ कपिल मगरले किन भिडियो ल्याएन भनेर चाहिँ तपाईँहरू एकदम चिन्तित भएर बसिराख्नु भएको थियो होला। विशेष गरी चाहिँ के छ भन्दाखेरि यति बेला चाहिँ मेरो भिडियोहरू नआउनुको कारण भनेको देशमा अलिकति त्यस्ता फुर्सदिला, त्यस्ता चाहिँ बेरोजगारीहरू, त्यस्ता चाहिँ काम नपाएकाहरू पाउन अलिकति गाह्रो भइरहेको थियो।
有人。
त्यस कारणले गर्दा आज ठ्याक्कै चाहिँ मैले हाम्रो एकजना बेरोजगारीलाई लिएर उपस्थित भइसकेको छु। स्वागत छ हजुर तपाईँलाई।
नमस्कार। को बेरोजगारी भन्ने तपाईँ?
हजुर,
कसलाई बेरोजगारी भन्ने? तपाईँ 6 महिना हराउनु भयो, सुन्नु, तपाईँ 6 महिना हराउनु भयो भन्नुभयो त, एउटा भिडियो हाल्न सक्नु भएन, कसैले तपाईँहरूले पत्याएन, तपाईँ बेरोजगारी भएर अनि म जस्तो मान्छेले बेरोजगारी भन्ने, के बेरोजगारी भन्ने?
अनि बेरोजगारी, हजुर हजुर, त्यही भएर भनेको त्यो बेरोजगारी नपाए। हजुर, नै त्यो त
यो मुद्दा अहिले भर्खरै हालेर अख्तियारमा गएर काम गरेर आएको छु।
हजुर
जो मान्छे सर्वोच्चमा दिनमा 10 पटक धाउँछ, विभिन्न अदालतमा जान्छ, पुलिस काममा जान्छ, जनता काम गर्छ, देश दौडामा निस्किन्छ, त्यस्तो मान्छे बेरोजगारी हुन्छ?
हजुर होइन होइन यस
तपाईँ बेरोजगारी हो, तपाईँहरू जस्ता बेरोजगारीहरूले गर्दा देश बिग्रिया हो।
त्यो त मैले त भनिसकेँ नि त मैले।
तपाईँले 6 महिना तपाईँले सुन्नु, 6 महिना तपाईँले भिडियो हाल्नु भएन छ, कति आनन्द भएको थियो जनतालाई।
हजुर हजुर,
अब फेरि पनि बेरोजगारीले एउटा भिडियो ल्यायो भनेर मलाई धरी गाली गर्ने भयो। अब भाषा सुधार गर्नुहोस्, भाषा सुधार गर्नुहोस्, त्यस्ता बेरोजगारी होइन।
होइन मेरो त पेट पाल्ने, मेरो त पेट पाल्ने नै, पेट पाल्ने सवालमा चाहिँ नि बेरोजगारीहरू नै चाहिन्छ क्या सर हामीलाई।
युबराज सफल भनेको कानुनी अभियन्ता, युबराज सफल के को बेरोजगारी? युबराज सफल न्यायिक अभियन्ता हो। अहिले मात्रै तपाईँको
न्यायिक अभियन्ता कि भट्काउ अभियन्ता?
होइन, युबराज सफल अहिले भर्खरै मात्रै नेपालका सेतो हात्ती पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव र विद्यादेवी भण्डारीका विरुद्धमा बकाइदा अख्तियारमा चाहिँ उजुरी हालेर आएको मान्छे हो भर्खरैमा।
हजुर, सेतो हात्ती।
देख्नु भएको छैन कागज यहाँ? तपाईँले मैले देखाउनु पर्ने हो, पढ्न सक्नुहुन्छ तपाईँ?
होइन तपाईँको नै अब
यो कसलाई बेरोजगारी भने तपाईँले? को बेरोजगारी?
यस्ता कुरा गर्नुभयो भने तपाईँ सुन्नुहोस्, तपाईँले यस्ता कुरा गर्नुभयो भने नि चस्मा सस्मा निकालेर फालिदिन्छ हामीले फेरि।
अब यहाँ सुन्नु न, तपाईँको सुन्नु न। होइन, यहाँ सुन्नु न, चस्मा फाल्ने कुरा पछि गरौँला तपाईँको।
खतरा मान्छे हो नि फेरि।
नै
यो नक्कली कपाल के हाल्यो यो पनि निकालेर फालिदिन्छ नि हामी फेरि।
त्यो नगर्नु न तपाईँ, यहाँ सुन्नु न।
विचार गर्नुहोस्, विचार गर्नुहोस् नि फेरि।
नै तपाईँ विषयवस्तुमा जाने कि नजाने?
यो युबराज सफल अरू जस्तो होइन नि फेरि।
नै हजुर
तपाईँको फेरि मैले फेरि गाली गर्नु पऱ्यो भने नि फेरि
हजुर, जसलाई चाहिँ नि गाली आउँदा आउँदा चाहिँ नि अब स्वर्गवास हुने बेला भइसकेको छ।
स्वर्गवास त तपाईँको होला नि। एक दिन के कमेन्ट हेर्नु पनि तपाईँलाई हेर्छु नि कमेन्ट हेर, माया गरेर कमेन्ट गरिरहेको छन् बिचराहरूले।
तपाईँले कहिले कमेन्ट हेर्नु भएको छैन तपाईँको? हजुर, के आउँछ? माया गरेर सबैले रिप हानिरहेछन् होइन?
राइट इन्फर्मेसन पोइन्ट रिप भनेको कुन चाहिँ नराम्रो कुरा हो र?
हजुर, यो रिप हानेको पुरा चाहिँ सबैले रिप हानेको आनन्द आउँछ तपाईँलाई?
आनन्द छ यार, हेर्नु नि ज्यान पनि फुर्तिलो छ, मान्छे हँसिलो छु, खुसी छु, त्यो त आशीर्वाद हो कपिलजी।
तपाईँ अलिकति जोगिएर हिँड्नुपर्ने अवस्था छ क्या बाटोमा।
किन जोगेर हिँड्नु? तपाईँ जोगेर हिँड्नुहोस् नि फेरि। यहाँ धेरै युट्युबहरूको चाहिँ लाइसेन्स खारेज भयो भन्ने यहाँ छ।
नै नै तपाईँ नै त्यो कुरा छोडिदिनुहोस् कि तपाईँलाई बाटोमा हिँड्नुपर्ने अवस्था छ अहिले, सजिलो छ,
तपाईँ होइन होइन युबराज सफल बाटोमा रे होइन, गएर जनताले जय जयकार गर्छन् अहिले।
सक्नुहुन्छ यसरी मजाले मास्क नलगाइकन बाहिर खुलेर हिँड्न सक्नुहुन्छ?
ए मास्क तपाईँ लाउनु पर्ला, म त मास्क लाउँदिनँ, कोरोनामा त लाइनँ, अहिले किन लाउनु मैले?
तपाईँ त हरेक कुराको विरोधी हो नि त।
के हरेक कुराको विरोधी? त्यस्ता कुरा नगर्नुहोस्, बेरोजगारी भन्ने कुरा नगर्नुहोस् है।
होइन तपाईँको नै भन्नु न, तपाईँको केही काम छ? त्यही त भन्नु।
तपाईँलाई सकुशल म पठाउन्न नि फेरि, हावा कुरा नगर्नु।
यहाँ सुन्नु न, यहाँ सुन्नु, तपाईँ बिहे कहिले गर्ने ल भन्नु, ल छोडिदिनुहोस् त्यो कुरा, तपाईँ बिहे कहिले गर्ने?
के बेरोजगारी भन्ने? बेरोजगारी भन्ने के त नि? अरू मान्छेलाई भिरबाट सुन्नु, अरू मान्छेलाई भिरबाट लखेटे जस्तो, झारे जस्तो, खेतमा पल्टा जस्तो युबराज सफल, यस्तो तरिकाले चल्दैन।
हजुर हजुर, होइन त्यो कुरा छोड्नु कि तपाईँले बिहे कहिले गर्ने ल भन्नु न।
मन लागेपछि गर्छु नि म, मन लागेपछि गर्छु।
हजुर,
कहिले मन लाग्छ, अब कहिले सोच आउँछ, फुर्सद छैन।
अब हुन त बिहे गर्नलाई पनि पैसा चाहियो, यिनी फुलिया जुङ्गा उखेलेर चाहिँ बिहा हुन्न होला त।
तपाईँ ल्याएको नि त अनि मान्छेलाई काल्नाबाट गुल्टाको रुखबाट खसाले पैसा होला, डलर ल्याएर दिनुभयो अनि पछि तिरौँला।
होइन तपाईँको वास्तवमा तपाईँको के हो कि देशलाई यो धमिल्याउने काम किन गरिराख्नु भएको छ त्यो भन्नु?
कसले धमिल्याएको छ? त्यसैले युट्युब बुङ्गा भनेको क्या तपाईँहरू जस्ता मान्छेलाई।
बुङ्गा होइन, बुङ्गा त तपाईँ हुनुहुन्छ क्या।
कसको कसको केही टुङ्गा भएन, त्यस्ता बुङ्गाहरूले हामीलाई फैलाउने के कुरा हो तपाईँले?
हजुर, तपाईँ कुन पार्टीबाट सञ्चालित हुनुहुन्छ?
म नेपाल आमा पार्टीबाट, नेपाल आमा, नेपाल जनता, नेपाल देशले मलाई खटाएको हो, नेपाली जनताको झोले हो म।
तपाईँ पहिला चाहिँ कुनै पार्टीको झोले होइन भन्नुहुन्थ्यो, वास्तवमा तपाईँ झोले रहेछ नि त।
होइन होइन, म अस्ति जोरपाटीमा बस्थेँ, त्यसपछि भैँसे पार्टीमा गएँ,
हजुर, नै त्यो बस्ने पार्टीको होइन कि तपाईँ त्यो खन्चुवा पार्टी क्या, त्यो नै झोले पार्टी के, झोले पार्टी।
त्यसपछि आएर फेरि म भत्के पार्टीमा गएँ। तपाईँ झोले पार्टीको होला, झोला सोला बोके छैन
तपाईँको अस्ति भर्खर यहाँ सुन्नु न, तपाईँ एउटा अलिकति समय सन्दर्भमा गएर कुरा गर्नुहोस् न।
के समय सन्दर्भ?
तपाईँलाई चाहिँ यो दुनियाँलाई कसलाई मुद्दा हालेर आउनु भयो अरे तपाईँले यो?
तपाईँलाई अघि भनिसकेँ त मैले, सेता हात्तीहरूलाई हालेर हो नि मैले त।
हजुर, सेता हात्तीहरूलाई। अनि तपाईँको यो मुद्दा हालेर के पाउनुहुन्छ भन्नुहोस् त अर्कालाई?
जनताले अहिले हेर्नुहोस् न, तपाईँले खोलेर हेर्नु भएको छ, लाखौँ जनताले जय जयकार गरिरहेछन् अहिले यहाँ।
हो,
युबराज सफलले सेतो हात्तीहरूलाई सिद्ध्यायो, अब यस्तो हुनुपर्छ भनेछ।
यो हार्दिक श्रद्धाञ्जली रिप,
छैन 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 छैन, केही पनि छैन।
यो कालो थुतुनो बिग्रिन नसकेका कालो थुतुनो चाहिँ स्वर्गमा के अरे नर्कमा बास होस् लगायतका यिनी राम्रो राम्रै।
है काले थोतोनेहरू भने होला तिनीहरूले बिचरा थोतोनेहरूलाई मेरो केही भन्नु छैन।
हजुर,
म त्यसरी कसैको टिका टिप्पणी मैले गर्दिनँ होइन, मलाई केही पनि फरक पर्दैन।
नै जस्तो त्यस्तो।
युबराज सफलले कानुनी राज्यको लागि आफ्नो घर छ काठमाडौँमा, अनि घर छैन भने घरबाट लिन पाइन्छ?
तपाईँको घर छ?
होइन, राष्ट्रपतिहरूको घर छ तर घरबाट लिएर खाने त्यो भ्रष्टाचार हो। त्यो भ्रष्टाचार जन्ने कसुरमा कारवाही गर्नु माग गरेको।
घर भाडा लिएर खाने पनि भ्रष्टाचार हुन्छ त? आफ्नो घरको भाडा त उठाएर खान पायो त मान्छेले।
तपाईँ त्यस्तो होइन, कुरै बुझ्नु भएन।
हजुर, कस्तो?
मेरो घर छ यदि काठमाडौँमा भने मेरो घर भाडामा लगाउने अनि अर्को घरमा बस्ने र अनि सरकारबाट भाडा ल्याएर तिर्ने, यो त भ्रष्टाचार हो नि त। त्यही विषयमा चाहिँ मैले उजुरी गरेँ हो।
त्यो विषयमा उजुरी गर्नुभयो नै ठिक छ, त्यो विषयवस्तु ठिक छ होइन, तर होइन नि त तपाईँ होइन सुन्नु न,
अनि के बेरोजगारी भने त? यस्ता पारा तपाईँ शैली सुधार्नुहोस् न, तपाईँ शैली सुधार्नुहोस्। तपाईँ के खोज्छ तपाईँले? हामीले
तपाईँ एउटा कुरा यो बेरोजगारी त भयो त, ल ल मान न तपाईँ चाहिँ ढुङ्गा फोर्न गएको छ, न इँटा फोर्न गएको छ, न बालुवा बोक्न गएको छ होइन।
को बेरोजगारी? तपाईँ के फोर्न जान्छ? तपाईँ के फोर्न जान्छ? तपाईँ के फोर्न जानु?
नै मैले त तपाईँहरू जस्ता बेरोजगारीका थुतुनाहरू इन्टरभ्यूमा ल्याउने अनि त्यसो।
तपाईँहरू त बेरोजगारी यस्ता बन्द गर्नु भाइ, बन्द गर्नुहोस्। यो को तपाईँ बेरोजगारी भन्ने?
हजुर, अरे बाबा म पहिला नै यहाँ सुन्नु न, जसरी तपाईँले अरूलाई भ्रष्टाचारी भनिराख्नु भएको छ नि पहिला
अहिले भरे सुन्नु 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 सुन्नु, भरे मै बोलेको भिडियोबाट डलर झारेर दाल चामल खाने मान्छेको ठुलो कुरा हो, ठुलो कुरा।
मेरो स्वास्नी पाल्छु मैले, यस्तै यस्तै कलौटेहरूको त अनुहार मैले खिच्ने।
को कलौटे? को कलौटे? कलौटे भनेको को?
हजुर,
कलौटे भनेको कलौटे भनेको को कलौटे भनेको?
अब को हुनु अब यहाँ खै त
अहिले कलौटे भन्ने मान्छेले मुद्दा हाल्ला तपाईँलाई, फेरि विचार गर्नुहोस्।
कसले?
मेरो नाम युबराज सफल हो। कलौटेलाई गएर अन्तर्वार्ता कहाँ लिने हजुरले लिनुहोस्, मलाई मतलब होइन।
हजुर,
युबराज सफलको ब्रान्डमाथि धावा बोल्ने कोसिस गर्नुभयो भने मैले फेरि त
यो अहिले चाहिँ नेपालमा युबराज सफल होइन कि अहिले चाहिँ नेपालमा चाहिँ कलौटे ब्रान्डहरूले खाइरहेछन्,
होला कलौटेलाई गएर भन्नु न, तपाईँ पनि त कलौटे हो नि, तपाईँ कलौटे हो, तपाईँको त्यो मिता होला त्यो अर्को कलौटे भन्ने मित लाउनु भएको छ।
खाइरहेछन् पनि खुवाइरहेछन् पनि, त्यही त भन्दैछु त, ब्रान्ड कलौटे ब्रान्ड होइन। त्यो यहाँ सुन्नु न, सुन्नु न, यहाँ कुरा नै त्यो कुरा छोडिदिनु नै तपाईँलाई नै तपाईँलाई एउटा कुरा सोध्छु कि मैले पहिला होइन, मेरो जवाब दिनु न।
कहिले बारीको पाटाबाट लडाएको देख्नुहुन्छ तपाईँले? के सुन्ने तपाईँले, के सुन्ने तपाईँले? यस्ता अरूको नामको सुन्नु, अरूको नामको ब्रान्ड लिएर म कहाँ भाइरल हुन नआउनुहोस्।
अब यस्ता पागलहरू त छन्, कुरै सुन्दैनन्।
तपाईँ पागल हो नि मान्छे यार।
हजुर नै सुन्नु न, नक्कली लगाउँ कि सक्कली लगाउँ त यो मेरो पैसाले लगाएको कुरा हो त।
अनि कपाल भनेर नक्कली कपाल लिएर आएको छ, उतारिदेऊ। तपाईँ पागल तपाईँ हो यार। कहाँ मुद्दा हाल्न हिँडे मान्छेलाई बाटो छेकेर ल्याएर यहाँ चाहिँ यहाँ दबाबमा ल्याएर मलाई अन्तर्वार्ता दियो भने जबरजस्ती
दुनियाँलाई मुद्दा हाल्न किन परेको त नि? नै तपाईँले चाहिँ दुनियाँलाई मुद्दा हाल्नु परेको चाहिँ किन छ भने क्या, तपाईँलाई खाएको पच्दैन अर्कालाई मुद्दा हाल्दाखेरि?
होइन। भ्रष्टाचार गर्नेलाई मुद्दा हाल्दैन नि त भने कि तपाईँलाई हाल्नुपर्ने? मैले
नै तपाईँलाई खाना कसरी पुगिरहेको छ क्या यो अर्काका मुद्दाका फाइलहरू समात्दै हिँड्दैमा तपाईँलाई खाना कसरी पुगिरहेको छ भन्नु?
खाना त मैले घरबाट चामल ल्याउँछु, दाल ल्याउँछु, खान्छु। के म केही नभए मान्छे हो त?
कि यसो चाहिँ नि कसैको घर घरमा गएर यसो चाहिँ त्यो उसले त्यो ढाक्रेहरू जान्छ नि, त्यसरी ढुकेर खाने हो
तपाईँ ढोकेर खाएको देखिरहेको थिएँ, बिचरा 6 महिनासम्म ढोकेर खाएरै आउनुभयो। अहिले तपाईँले दाल चामल यति बोलेपछि तपाईँले दाल चामल पक्का आउँछ ल, ढुक्क हुनुहोस् न।
ढुकेर होइन, हामी त कुदेर यो त पाक्छ, त्यही भएर त मैले पकाउँदैछु अहिले। यो भन्ने त दाल चामल यसो चाहिँ उसमा
तपाईँ दाल चामल मासु भातै आउँछ ल, टेन्सन नगर्नुहोस् तपाईँले।
नै भन्नु न तपाईँलाई कसरी आउँछ, तपाईँ कसरी बाँच्नु भएको छ त्यति भन्नु।
कसरी तपाईँ कसरी बाँच्नु भएको छ? मान्छे बाँच्न सुरुमा के चाहिन्छ? अक्सिजन चाहिन्छ।
मैले त भनेँ नि त अक्सिजनले बाँचिन्छ मान्छे।
सुन्नु, अक्सिजन बिना मान्छे बाँच्छ? हस्पिटल अक्सिजन नहुँदाखेरि मान्छे मऱ्यो भने सुन्नुहुन्न तपाईँले?
नै मुखबाट केही हाल्नुहुन्छ कि हाल्नुहुन्न?
पानी खान्छु म अहिले, पानी खाइ तातो, पानी खाँदैछु हेर्नुहोस् है।
पानी खाएर बाँच्नुहुन्छ? यो पैसै नकमाउने मान्छेलाई यति महँगो महँगो गिलासमा दिन्छ भने पानी कसले दिन्छ फेरि?
पानी पानी ए कति महँगोको गिलास छ यो?
बिना पैसाकालाई, बिना पैसाका नाङ्गाहरूलाई चाहिँ यार सिसाका हजुर
को नागा? तपाईँ जस्तो नागा माङ्गाहरूले ठुलो कुरा गर्ने? घरबाट चामल ल्याएर दाल ल्याएर खाने हैसियत भएको मान्छे हो म। को तपाईँ चाहिँ कहाँ ल्याएर खानुहुन्छ यार?
तपाईँ जस्तो मायाएर खान त सकिन्न त, हामी त बरु घरैबाट ल्याएर खाइन्छ।
हो तपाईँ जस्तो फट्याइ गरेर खाने मान्छे तपाईँहरू।
तपाईँको त स्वर्गमा, यहाँ सुन्नु न, तपाईँको स्वर्गमा बास पनि हुँदैन कि।
पशुपतिका नाङ्गा बाबा र तपाईँहरू बुङ्गाहरू एउटै हो। ए त्यो त तपाईँको स्वर्गमा बास भएको मान्छे को छ? म नर्कमा गएँ, म स्वर्गमा गएँ भने कोही आएको थाहा छ?
तपाईँ यहाँ सुन्नु न, तपाईँ कहिले कहिले चाहिँ नि रवि विरोधी भएर जानुहुन्छ, कहिले तपाईँको राजा विरोधी भएर।
को रवि भने? को रवि भने? होइन, रवि भनेको को?
रवि लामिछाने तपाईँहरूले अहिले बिचरा कुन ठाउँमा पुर्याउनु भयो उहाँलाई?
रवि लामिछाने भने अहिले कहाँ छ? होइन, रवि लामिछाने अहिले कहाँ छ भने? न सांसद न मन्त्री, यस्ता पावरलेस भएका मान्छे कुरा नगर्नु क्या मसँग।
त्यही त,
पूर्व राष्ट्रपतिलाई हानेर आइसके।
त्यो तपाईँहरू नै तपाईँहरू जस्ता कपुत्रले गर्दा सपुत्रले ठाउँ त पाएन नि त।
तपाईँहरू कपुत्र हो। यता कपुत्रहरूले चाहिँ युट्युबे बुङ्गा एउटा बुम तेर साहबहरूमा एउटा कुकुर बाटामा ए कुकुर के छ तेरो भनिदिएको छ, ए कुकुर त कहाँ हिँड्यो भनेछ।
बरु त्यो ठिक छ नि त, हो बरु त्यो ठिक छ।
केही नपाएर घर सुन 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 सुन्नु, केही नपाएर सुन सुन
कुकुरलाई हामीले कुकुरलाई अन्तर्वार्ता लियो भने पेट पाल्न सकिन्छ, कमसेकम कसैलाई बिगार्न त गएको छैन नि त।
सुन्नु सुन सुन्नु सुन सुन्नु, अनि घर केही नपाएर घरकै बुढा बुढी कति राम्री त भनेको छ। यस्ता बकमफुसीहरूले हामीसँग कुरा गर्ने त्यस्ता हो तपाईँहरू जस्तो मान्छे केही नपाएर
त्यो ठिक छ नि त। बरु एकचोटि बुढीसँग किस गरेर, एकचोटि माया गरेर, हरेक कुरा गरेर, जेसुकै गरेर भयो भने हामी कमाएर खान्छौँ होइन।
ल गर्नुहोस् त्यो वाहियात कुरा गर्नु गर्नु। अनि किन आएको त अनि यहाँ किन आएको त?
अनि त्यही त यस्ता बुङ्गाहरूलाई त
को बुङ्गा? तपाईँ बढी बोल्दै हुनुहुन्छ है कपिलजी, अरू जस्तो म होइन फेरि।
हजुर
दाँत झारेर कौडा खेलिदिन सक्ने हैसियत छ युबराज सफलको, विचार गर्नुहोस् फेरि। कसले त अनि
तपाईँको त अहिले एक सिटी मैले हान्यो भने चाहिँ अहिले बाहिरबाट मान्छे आयो भने ठाउँमा
त्यस बोलाउनु त कतिजनाले फुलमाला लाउँदो रहेछन्, कतिले नमस्कार गर्दो रहेछन्, कतिले फोटो खिच्दो रहेछन्, अहिले तपाईँको अगाडिमा देखाइन्छ।
सायद त्यो कसैले नमस्कार नगर्दा त उता दुनियाँलाई नमस्ते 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 गरेर हिँड्ने मान्छे तपाईँ नेता जस्तो पुरै।
होइन, नमस्कार नेता हो युबराज सफल, त्यो त जनताको सम्मान गर्नुपर्छ।
हजुर हजुर अँ अँ होइन, तपाईँलाई कसले नमस्ते गरेको थियो र तपाईँले त्यो नमस्ते फर्काउनु भएको थियो?
अरूले गर्ने होइन, मैले गरेँ हो नि त पहिला,
ए तपाईँले गर्नुभयो,
मैले गरेँ भने नमस्कार फर्काउनुको लागि हो र।
अनि फेरि उनीहरूले त ठोक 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 भन्दै थियो त।
ठिक छ त, त्यो त शैली हो आफ्नो।
शैली हो तपाईँलाई त्यो माया होला फेरि होइन तपाईँलाई?
किनभने हामी भनेको एउटा हामी मर्यादित भएर बस्नुपर्छ।
हजुर
जनतालाई नमस्कार गर्नु त मेरो धर्म हो नि, नमस्कार गर्नु तपाईँले पनि त नमस्कार गर्छु म।
अँ अनि एकजना चेलीले त पट्याङ्गै दिनुभयो त पछाडिबाट तपाईँको त कोट तानेर।
होइन, कसैले केही दिएको छैन, हावा कुरा कसले एडिट गरेर होला। म कुदेको अवश्य हो, तर कसैले चाहिँ हातपात गरेको होइन।
हजुर त्यो कुदेको कि भागेको?
त्यो त पुलिसले यता र उता तानेछ, अब बिचरा किन ताने हो, यता तान्छ उता तान्छ, त्यस्तै गरिरहेछ।
तपाईँ त भागे होइन त, ज्यान जोगाउन गाह्रो थियो नि त होइन?
किन भाग्ने, किन भाग्ने भने, किन भाग्ने भने
तपाईँलाई यो ज्यान जोगाउनै गाह्रो हुने तरिकाले चाहिँ तपाईँ चाहिँ यो दुनियाँका मुद्दा बोकेर किन हिँड्नुहुन्छ भने क्या?
होइन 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 होइन, ज्यान जोगाउनु त तपाईँलाई त गाह्रो होला नि त।
हजुर
यो राम्रो काम गर्नेहरूलाई खेदो खान्छन् मान्छेले, राम्रो काम गर्नु हुँदैन।
हामीलाई त ज्यान जोगाउन गाह्रो छैन, हामी त यो त्यही त।
थाहा छ, त्यो 6 महिना हराएको त अघि भनिसक्नुभयो।
अब फोकटलालका मान्छे पाइएन 6 महिनासम्मलाई।
तपाईँ फोकटलाल हो क्या, यस्ता कुरा मसँग नगर्नुहोस्।
हजुर हजुर
आउरे भाउरे तोरी लाउरेहरूलाई जम्मा गरेर गरे जस्तो होइन। म एउटा बौद्धिक मान्छे हो र एउटा न्यायिक अभियन्ता हो।
राष्ट्र विरोधी हो तपाईँ, राष्ट्र विरोधी, राष्ट्रघाती।
तपाईँहरू राष्ट्रघाती हो। तपाईँ यस्ता कुरा नगर्नुहोस्। तपाईँ सकुशल जान सक्नुहुन्न फेरि।
भनिदिएको छु मैले। फेरि यहाँबाट होत्याएर पर पुर्याइदिन्छु नि फेरि म।
तपाईँले ए
के सोच्नु भएको छ तपाईँले मलाई? सोच्नु भएको छ के तपाईँले मलाई भन्नु न पहिला।
यो ज्यान के खाएर बनाएको ज्यान
तपाईँको त्यो ताइना दुई हातला दुईका मान्छे ल्याएर बटु ल्याएको त म होइन है फेरि मित्र।
हो?
बरु यो भिडियो नहाल्नुहोस्, तपाईँ नहालेर पनि मेरो माखो बन्नेवाला, मलाई केही फरक पर्नेवाला छैन। युबराज सफल अहिले तपाईँकोमा इन्टरभ्यू दिएर भाइरल हुने अवस्था छैन,
भाइरल हुने अवस्था छैन।
मलाई अहिले भाइरल हुनु परेको छैन। तपाईँले नहाल्नुहोस्, तपाईँको दाल रोटी नआउने हो, मलाई फरक पर्छ कि?
तपाईँलाई बाँच्न मन छ कि छैन नेपालमा?
मलाई फरक तपाईँलाई छ कि छैन बाँच्नमा?
अरे हामीले त के नै बिगारेका छौँ र?
हामीले चाहिँ के बिगारेको छ? हावा कुरा गर्नु, तपाईँ गइहाल्नुहोस्, तपाईँ गइहाल्नुहोस्, तपाईँ जानुहोस्, तपाईँ जानुहोस्।
यो हातपात नगर्नुहोस् है त, हातपात नगर्नुहोस्।
तपाईँलाई अहिले भर्खरै म निकालिदिन्छु बाहिर।
जाने नै होइन त्यति भन्नु न तपाईँलाई, ल ठिक छ नै राम्रो तरिकाले यहाँ सुन्नु न, राम्रो तरिकाले
युबराज सफलले पत्रकारलाई निकाल्यो बाहिर। सुन युबराज सफलले पत्रकारलाई बाहिर निकाल्यो भनेर अहिलेसम्म सुनेको छ? सुनेको छ?
किन सुन्नु परेको छ र?
यो समाचार आउला नि फेरि, विचार गर्नुहोस् फेरि।
त्यो बाहिर निकाल्दा के भयो त? बाहिर निकाल्यो त्यहाँबाट बाटबाटै घर गइन्छ, के छ र?
हो, अन्तर्वार्तामा आएका पत्रकार गलहत्याइ हुन् के हुन्?
त्यो ठुलो कुरै छैन नि। तर तपाईँको त्यो हैसियत छैन क्या, किनकि तपाईँलाई बाहिरसम्म निस्क्यो भन्दा बाहिरै ठोक्छन् अहिले।
किन छैन? ए नचाहिने हावा कुरा नगर्नुहोस्, त्यस्ता हावा कुरा गर्नु चुप लाग्नुहोस्, अरू कुरा गर्नुहोस्।
तपाईँको अवस्था छैन नि त। तपाईँ बाहिर जाँदाखेरि जहिले पनि मास्क लगाएर ठिक छ कि मैले त्यही त ल फोकटिया कुरातिर नजाउँ कि होइन।
म चाहिँ यता फोकटे सुन्छु, म चाहिँ यस्ता फोकटे कुरा गर्ने समय छैन।
तपाईँ अहिले ल राष्ट्रको यो विषयमा के छ तपाईँको योजना?
अहिले मात्रै मैले भने मुलुकका पूर्व राष्ट्रपतिका विरुद्धमा उजुरी हालेको छु। पूर्व प्रधानमन्त्रीहरू, वर्तमान प्रधानमन्त्री केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, आराजु, मै हुँ भन्ने माइकेलालका विरुद्धमा पनि अख्तियार मुद्दा छ।
हजुर, कसले हालेको थियो?
46 सालपछिका युबराज सफलले नहाले के कपिलले हाल्यो त?
युबराज सफलले?
अनि के कुरा गर्नुहुन्छ तपाईँ? अब 46 सालपछिका भ्रष्टहरूलाई के गर्न सकिन्छ भन्ने विषयमा अहिले अनुसन्धान गर्दैछु म।
कुन आधारमा हाल्नुभयो तपाईँले?
अचेल तपाईँले देख्नु भएको छ, म अस्ति एक हप्ता 10 दिनपछि एउटा मिडियामा अन्तर्वार्ता दिएँ। अब अहिले मिडियासँग मेरो खासै सम्पर्क छैन, किनभने म आफ्नो काममा छु।
सम्पर्क छैन कि लिन चाहँदैनन्?
म होइन बोला बोलाइ चाहिँ दिनमा 10-15 वटाले फोन गर्छन्।
लिएर के गर्नु, वहीँ उनीहरूकै क्यामेरा जनताले फोड्दैनन् भन्ने पिर छ।
होइन होइन होइन, मैले अन्तर्वार्ता दिएपछि दाल भात खान पाउँछन् आनन्दले, यति कुरा बुझ्नुहोस् तपाईँ।
तपाईँ राष्ट्रको निम्ति चाहिँ गरेकै हो
त्यो त तपाईँले मूल्याङ्कन गर्नु न, मेरो व्यक्तिगत धन सम्पत्तिको लागि मैले गरेँ र।
होइन? मूल्याङ्कन त मैले भन्दा पनि अब आम दर्शकले गरिराखेको कुरा हो होइन?
सुन्नु न कपिलजी, मैले देश र जनताको लागि काम गरेको छु कि मेरो लागि? घर चाहियो, गाडी चाहियो, घोडा चाहियो भनेर हिँडेको छु र
तपाईँ ल भन्नु कति वर्ष भयो र तपाईँ जनताको लागि लागेको खटेको यसरी?
म अब।
ओके साथीहरू, भिडियो चाहिँ पुरा हेरिदिनु भयो, यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। र बिचैमाथि भिडियो किन काटियो भनेर पनि कतिले चाहिँ अब गुनासो गर्नुभएको होला। भिडियो चाहिँ अलिकति लामो भएको थियो होइन। के भयो भन्दाखेरि चाहिँ यस्तो भयो क्या, भिडियो बनाउँदै बनाउँदै जाँदाखेरि कहाँनिर कस्तो पन्चिङ हानौँ, कसरी चाहिँ नि दर्शकलाई हँसाउँ भन्ने सोच्दा सोच्दै सोच्दा सोच्दै तपाईँको चाहिँ कता कता पुग्यो क्या। अनि त्यो भएको कारणले गर्दाखेरि योभन्दा पछाडि चाहिँ यस्तो बवाल भएको छ भिडियो होइन। अब यसलाई चाहिँ मैले पार्ट 2 बनाएर ल्याउँदैछु, प्रतीक्षा गर्नुहोला, छिटै नै पार्ट 2 आउनेछ यसको है त। गाली नगर्नु होला आधी भिडियो पठायो भनेर, किनकि धेरै लामो भयो भने झ्याउ लाग्छ नि त तपाईँहरूलाई हेर्न पनि। त्यो भएर चाहिँ आधी बाँकी छ अझै पनि, यसको आधी भाग चाहिँ म तपाईँलाई अर्को पार्टमा देखाउने छु। बबाल रमाइलो चाहिँ पछाडि छ है। Thank you.